सुदन गुरुङमाथि लाग्ने एउटै आरोप, अहिले सबैभन्दा बढी लाग्ने आरोप, जता पनि स्टन्ट गर्ने, जता पनि स्टन्ट गर्यो भनेर त्यो भतभती पोल्ने रहेछ क्या कतिपय मान्छेलाई होइन।
मलाई त मैले
उहाँले पीडित परिवारलाई सोफामा राखिदिनु भयो, आफू भुइँमा बसेर मध्यराति सुन्नुभयो, त्यहीँ खाना खुवाउनु भयो, त्यो त राम्रो हो नि त होइन।
आफू गृहमन्त्रीजीले आफ्नो आसनको चिन्ता गर्नु भएन, के गर्ने त अब?
अरूका लागि हो
उहाँले पीडित मैत्री भइदिनु भयो, के गर्ने त अब?
हो
हामीलाई दुख्यो, हामीलाई पोल्यो, आसन मैत्री भइदिनु भएन, के गर्ने त? हामीलाई दुख्यो, हामीलाई पोल्यो, भात खुवाइदिनु भयो,
पीडितलाई खुवाउनु चाहिँ के गलत भयो? अपराध त गरे होइन,
के गलत भयो? मैले तपाईँलाई धेरै पटक भनेको छु, अरू साथीहरूलाई पनि, यस्तो स्टन्ट आवश्यक छ, एकदम जरुरी छ।
आवश्यक छ। पटक पटक गर्नुपर्छ भन्नुहुन्छ नि तपाईँ त।
म त भन्छु त यस्तो स्टन्ट त पटक पटक, तर एउटा कुरो म यो पनि भन्छु है फेरि, जिल्ला स्तरीय इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ। सबै कुराहरू केन्द्रबाट हेर्ने हो भने ती संरचनाहरूको औचित्य के? मुद्दा दर्ता जिल्ला हो, अभियुक्त पक्राउ जिल्ला, बयान जिल्ला,
तर पीडितसँग सम्झौता काठमाडौँमा जिल्ला
म्याद थप जिल्ला, अभियोजन जिल्ला, न्याय सम्पादन जिल्ला, सबै जब त्यहीँबाट हुने भइसकेपछि केन्द्रबाटै सबै कुराहरू हेर्ने यो परिपाटी हामीले बनायौँ भने भोलि आज त ल शक्तिको स्रोत गृहमन्त्रीज्यू हो नि त, यो मुद्दा मामिला पुलिस परिचालन सबैको स्रोत अन्तिम व्यक्ति त एक किसिमले भनौँ न गृह मन्त्रालयको जिम्मा लिने भएको त के अरे उसले हो, सुदन गुरुङजीले हो, गृहमन्त्रीज्यूले हो।
परिपाटी।
भोलि उहाँको डेलिभरीसँग चाहिँ नि असन्तुष्ट होलान्, कोही सन्तुष्ट नहोलान्, अब के प्रधानमन्त्रीज्यूलाई फिल्डमा बोलाउने? त्यो अवस्था नआउला भन्न सकिन्न हेर्नुहोस्। त्यसले गर्दा जिल्ला स्तरीय इन्स्टिट्युसनलाई बलियो बनाउँ हामी। सिडिओ साहब छ, एसपी साहब छ, जिल्लाको जिल्ला सुरक्षा समिति छ।
हजुर
जिल्लामा आज तपाईँले मुद्दा सम्बोधन गर्नुभयो, सबै तपाईँको के अरे सधैँ अहिलेकै गृहमन्त्रीज्यू जस्तो सोच राख्ने त हुन्न होला। अर्को गृहमन्त्रीज्यू आउनुभयो भने अनि के गर्ने, अनि के गर्ने ल भन्नुहोस् न।
हो,
त्यो अवस्था आउनु भनेको त
भनेको यो विषयलाई अतिरञ्जित बनाउन जरुरी थिएन होइन सर। जसरी त्यो भुइँमा बसेको फोटोलाई उहाँ त जनमैत्री बन्नु भयो नि त त्यसले त।
अब आफ्नो आफ्नो हेर्नुहोस्, आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो सोच हो। अब यस्तो सोच चाहिँ नि कोबाट आउँछ भने सुदनजीको पार्टीसँग के अरे विमति राख्ने विचार चाहिँ नि भिन्न राख्नेहरूले मात्रै यो गरिरहेको छ।
आखिर समस्या त समाधान गर्नुभयो भने विमति राख्ने नमिल्ने
म दुई चारजना व्यक्तिहरूको नाम हेर्छु कि मैले नाम हेर्छु जो जसले यस्ता किसिमका कमेन्टहरू गरिराख्नु भएको छ नि,
विपक्षीहरू भनौँ न जो राम्रो गरे पनि देखि सहँदैनन्, उनीहरूलाई त के लागेको छ भने नराम्रो गर्यो भने हाम्रो पालो आउँछ भन्ने भएको छ।
सहँदैनन्, पालो आउँछ एकदम। होइन, म त भन्नु हेर्नुहोस्, तपाईँ गृहमन्त्रीज्यूले जिल्ला स्तरीय संरचनालाई बलियो बनाउनुहोस्, जिल्लाको अधिकार जिल्लालाई नै प्रयोग गर्न दिनुहोस्। मैले के भनेको थिएँ, यो सुनसरीमा गृहमन्त्रीज्यू जानुभयो, अब हेर्नु होला अर्को घटना घट्यो भने गृहमन्त्रीज्यूकै माग हुन्छ। भयो त यहाँ त माग भएन र, सिमरामै भयो त, धन्न जानु भएन, ठिक भयो, पीडितलाई ल्याउनु भयो।
हो हो हजुर
तर अर्कोचोटिबाट त्यो डिलिङ त्यहीँकै अथोरिटीले गरोस्। प्रशासनिक र कानुनी कारवाही गर्ने अधिकार त छ त्यसलाई, जिल्ला स्तरीय संरचनालाई छ, तर नीतिगत निर्णय गर्ने अधिकार चाहिँ नि छैन।
हजुर हो
त्यही भएर पनि हरेक कुराहरू यहाँ ठोक्किनुपर्छ।
हजुर
अब त्यो अधिकार पनि डेलिगेट गरिदिनुहोस् न, अब यहाँसम्म आउनै पर्दैन।
हो हो
रोजगारीको कुरा सबै कुरा के हुन्छ भने नि मिनजी, लेखेर पठाउनुपर्छ क्या यहाँ सहमतिको लागि सबै कुराहरू बुदा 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 बुदामाथि सोध्नुपर्छ।
हजुर
हजुर 1 नम्बर बुदामा यो सहमति भयो, ठिक छ, हजुर 2 नम्बर बुदामा यो सहमति भयो, त्यो छ कि अहिले पनि छ कि त कानुनी र प्रशासनिक अधिकारको साथै नीतिगत चाहिँ नि के अरे अधिकारहरू पनि दिनु पर्यो। दिएपछि लोकल अथोरिटी नै काफी हुन्छ, विश्वास पनि जाग्छ, विश्वासको वातावरण पनि बन्छ। अब कति कति भन्नुहोस् न, जस्तो अहिलेको गृहमन्त्रीज्यूले हरेक मुद्दा अब धेरै अब सप्तरीमा पनि सौतेनी आमाले मार्यो, अब के गर्ने?
गृहमन्त्रीज्यू त्यहाँ जान त भएन।
हो,
यी यता महेन्द्रनगरतिर हो कि कता हो, पश्चिमतिर आज समाचार हेरिरहेको थिएँ, एकजना बाउले हो कि काकाले छोरीमाथि यौन उ गर्यो, हिंसा गर्यो।
हिंसा।
के गर्ने अब? त्यसले गर्दा लोकल अथोरिटी जोसँग कानुनी अधिकार छ, जोसँग प्रशासनिक अधिकार छ, उनीहरूलाई पनि नीतिगत अधिकारबाट बाँध दिनुहोस्, ताकि तपाईँहरूसँग ठोक्किन पर्यो कुन बेला, जब अन्तिम अस्त्रको आवश्यकता पर्यो, हो कि होइन? नभए भोलि त देशको प्रधानमन्त्रीलाई चाहिँ खोजी होला, के गर्ने?
जस्तो डिआई साहब, डिआई साहब अलिकति नेपालको यो विगतदेखि अहिलेसम्मको यसो सन्दर्भ हेर्दा नि होइन, रान्ती आन्दोलनमा ज्यान गुमाएको होस् या जघन्य अपराधका घटनाबाट कुनै अपराधीबाट ज्यान गुमाएका घटनामा होस्, राज्य जहिले पनि, भले यो सरकार आएपछि मात्रै त्यस्तो होइन, विगतका सरकारहरूले पनि क्षतिपूर्तिका नाममा पीडित परिवारलाई बोलाउने, सम्झौता गर्ने, एकजनालाई जागिर लगाइदिन्छु भन्ने, 10 लाख रुपियाँ या 5 लाख रुपियाँ या 15 लाख रुपियाँ क्षतिपूर्ति दिने होइन, न्यायको कुरा त अर्कै छ क्या।
टाढा कुरा
यदि न्याय सही ढङ्गले पाएका थिए भने, कानुनको सही ढङ्गले कार्यान्वयन भएको थियो भने, कानुन फितलो थियो भने त घटना रोकिनु पर्ने हो, तर घटना रोकिएनन्, तर ज्यानको मूल्य तोकिरह्यो।
हजुर,
यो परिपाटी देख्नुहुन्छ कतिपय घटनामा त तपाईँ साँच्ची भनेर पनि क्षतिपूर्ति दिएका घटनाहरू पनि छन् होला होइन।
हो हो हो, छ नि, छ, हो छ, होइन?
यसलाई दीर्घकालीन समाधान भन्दा पनि तत्काल चाहिँ समस्या साम्य गर्नेतिर राज्य गयो भन्ने
क्षतिपूर्ति ठिक छ होइन? राज्यले यो क्षतिपूर्तिको व्यवस्था नेपालमा मात्रै होइन, सबै ठाउँमा छ। यो सबै एउटा राहत हो कि, यो एउटा राहत हो होइन? सबै परिवार त सम्पन्न हुन्न नि त, हुन्छ र हुन्न नि।
हुँदैन,
त्यसले गर्दा यो राहत दिनु भनेको ठिकै हो, तर कानुनलाई बलियो बनाउनु पर्यो, त्यति हो। र र र विद्यालयलाई उत्तरदायी बनाउनु पर्यो, एनजिओ आइएनजिओहरूलाई पनि उत्तरदायी बनाउनु पर्यो, किनभने उनीहरूलाई ठुलो राशि नेपाल आउँछ विभिन्न कामको लागि, सरकारसँग अनुमति, अधिकांशले अनुमति लिएका हुन्छन्, अधिकांशले सरकारी मार्ग सरकारी च्यानलबाट बाहिर बसेर काम गर्छन् होइन?
बनाउनु पर्यो। हजुर
अनधिकृत हो त्यो रुट चाहिँ नि अनधिकृत रुट हो।
हजुर हजुर।
यिनीहरूलाई उ गर्नु पर्यो, नियमनमा ल्याउनु पर्यो। धेरै कुराहरू छन् जुन मैले तपाईँलाई अगाडि भने, ती कुराहरू एड्रेस गर्न सक्यौँ भने हामी अपराध त कहाँ हुन्न र, अपराध त हुन्छ नि,
छुटपुट रूपमा त घटना भइराख्ने भए होइन, जतिसुकै बलियो कानुन भए पनि।
जहाँ पनि हुन्छ। हजुर हजुर हजुर,
जस्तो अहिले चौतर्फी रूपमा अहिले मात्रै होइन डिआई साहब, यो घटनापछि मात्रै होइन कि विगतदेखि नै यस्ता घटना भए पछाडि उठ्ने, अघिपछि चाहिँ सेलाइराख्छ। नेपाली समाजको एउटा प्रवृत्ति के छ भने घटना भएपछि मात्रै बोल्ने, हामी केही भोगिसकेपछि मात्रै बोल्ने।
मात्र जाग्ने जाग्ने हो हो।
अहिले गरिमाको हत्या भयो त्यसपछि बोलिरहेका छन् देशव्यापी रूपमा, निर्मला पन्तको बलात्कारपछि हत्या भयो त्यसपछि बोले मान्छे होइन, इनिसा विकको भयो त्यसपछि बोले मान्छे,
क्षति पायो, क्षतिपूर्ति पायो, अपराधी समातियो वा समातिएन, अब सिद्धियो।
भयो छप्कियो, सकियो,
अब अर्को गरिमा कोही हुन्छ है भन्ने कसैलाई पनि चासो छैन, चिन्ता पनि छैन, चासो पनि छैन, फेरि तात्यो, त्यति छ।
हो, अनि त्यसपछि हो जब हुन्छ अनि फेरि जाग्छ नेपाली समाजमा। त्यो हुँदै गर्दा जसरी मैले जोड्न खोजेको कुरा, अहिलेको यो घटना जसरी यसले उग्र रूप लिएको छ, यसको दिगो समाधान के हुन सक्छ?
अघि मैले तपाईँलाई दुई चारवटा कुराहरू त मैले भनि नै सकेँ नि होइन? त्यही कुराहरूलाई नै सरकारले एड्रेस चाहिँ नि गर्नु पर्यो कि होइन? जस्तो मैले भने नि तपाईँलाई, अहिले भर्खर आएको कानुन हो, 3 वर्ष त भयो, 3-4 वर्ष पनि भएको छैन क्या यो एसिडवाला।
हो हो।
हेर्नुहोस् त, खोइ त थाहा छ, चेतनशील नागरिकलाई सोध्नुहोस् न, छ्याप्नेलाई होइन, छ्यापिसक्यो नि, छ्यापिसकेकोलाई होइन भन्या, तेजाब छ्याप्ने उद्योग गर्नेलाई पनि छ नि त्यहाँ वर्षौँको सजाय छ नि, सोध्नुहोस् न,
मैले जोड्न खोजेको डिआई साहब, म अलि विषयान्तर भयो।
थाहा छैन।
जस्तो मृत्युदण्डको कुरा बेला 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 उठ्छ, जुन नेपालको संविधानले वञ्चित गरेको छ, पाइँदैन भनेको छ होइन। नेपालको संविधानको धारा 16 को 2 ले नेपालमा कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिने गरी कानुन बनाइन पाइने छैन भनेर भनेको छ।
पाइँदैन, बनाउनु पाइँदैन।
अब संविधान संशोधनको प्रसङ्ग रह्यो, त्यहाँ त संविधान संशोधन नभएसम्म मृत्युदण्डको कानुन बनाउन पनि पाइएन र सजाय दिन पनि पाइएन। यसमा मानवाधिकारका दृष्टिकोणले यो सही हुँदैन भन्नेहरू पनि छन्। तपाईँ चाहिँ के?
अहिले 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 मिडल इस्टमा पहिलो देश को बन्यो थाहा छ? लेबनान बन्यो, जसले कि अहिले के अरे यो तपाईँको मृत्युदण्डको कानुन चाहिँ नि हटायो।
हजुर।
हेर्नुहोस्, अर्को देश जिम्बाब्वे पनि छ, मलेसियाले पनि अब यो 2026बाट अब यसमा चाहिँ सुधार गर्नुपर्छ भनेर सुरु गरिसकेका छ। पाकिस्तान लगायतका अन्य देशहरूले पनि यसमा गृह कार्य सुरु गरिसक्यो।
मानव अधिकारका दृष्टिकोणले राज्य हिंसक बन्न सक्दैन, सरकार कसैको मृत्युको
अब सक्दैन, सक्दैन। एउटा कुरो तपाईँले मलाई भनिदिनुहोस् त, मृत्युदण्डको प्रावधान ल्याएपछि बलात्कारका घटनाहरू घट्या छन्? छन्। भारतमा त 2012 पछि 12मा मृत्युदण्डको कानुन आयो। 5-6 वर्षको चाहिँ नि अध्ययनले के देखाएको छ? कानुन आएपछि मृत्युदण्डको क्यापिटल पनिसमेन्टको कानुन आएपछि 60%ले बढेछ बलात्कारको घटना। के त्यो अस्त्र हो?
कानुनले मात्रै रोकिँदैन भन्ने
हो, यस, करेक्ट। मैले भने नि अरू परिस्थितिहरू यसका लागि जिम्मेदार छन्। यसमा सबै क्षेत्रहरू गम्भीर हुनुपर्छ।
भनेको मृत्युदण्डको कानुन बन्यो भने सबै समाधान हुन्छ भन्ने भाष्य चाहिँ ठिक छैन हैन?
ए त्यो गलत कुरा, गलत कुरा हो, त्यो गलत कुरा हो।
किनकि एउटा मानव अधिकारका दृष्टिकोणले पनि राज्य हत्यारा बन्न सक्दैन।
हामीसँग कानुनै काफी छ। आजन्म कैद, तपाईँले गलत गर्नुभयो
त्यही कानुन कार्यान्वयन गर्दा पनि त हुन्थ्यो नि।
हो, तपाईँ बुढो भएर नमर्दासम्म तपाईँ कारागारकै बास हुन्छ तपाईँको।
हो, तर यहाँ त जन्म कैद भन्यो 20 वर्ष बस्यो निकालिदिन्छ हैन?
अनि हो, एकदम त्यो छ। यो सबै कुराहरू चाहिँ नि यो सोचेर मात्रै हामी मुभ हुनुपर्छ।
जसो अब एउटा प्रसङ्ग जोडौँ जाँदा जाँदै डाइ साहब, तपाईँलाई थाहा छ मुस्ताङ भ्रमण किन विवादित बनाइयो, तपाईँले कसरी हेर्नु भएको छ?
कामै छैन हामीलाई, फुर्सदै फुर्सद छ हाम्रो, फुर्सदै फुर्सद छ। कहाँ के खानुभयो हामीलाई कोट्याउनु परेको छ। उहाँको नितान्त भ्रमण होइन।
हो, व्यक्तिगत,
के खानुभयो आज, कोदो खानुभयो कि च्याख्ला खानुभयो कि, व्यक्तिगत लाइफ हुन्छ नि।
उहाँको व्यक्तिगत जीवन पनि त हुन्छ नि। हो, उहाँ सपरिवार सहित जानुभएको छ फेरि।
विदेशका राष्ट्रपतिहरू चाहिँ हेर्नुहोस् न भने गल्फ खेलिरहेको हुन्छन्, स्विमिङ गरिरहेको हुन्छन्, कसैलाई केही छैन कमेन्ट चियो चासो। यहाँ त फुर्सदै फुर्सद छ जम्मै। मिन खड्काले के गरेछ तपाईँलाई कोट्टाइ कोट्टाइ, अहिले मात्र होइन, 5 वर्ष अगाडि मिनले के गर्यो सबै। हामीसँग कामै छैन, केही कामै छैन।
हो, जब फुर्सदमा हुन्छ मान्छे अनि खोज्न सुरु गर्छ,
हिजो समय बिहाल्नु बाहेक केही पनि छैन, केही पनि छैन, वेस्ट गर्ने त्यति छ बस।
कसरी समय वेस्ट गर्ने।
खोइ तपाईँले त्यो विद्वानहरूलाई सोध्नुहोस् न प्लिज, जसले प्रधानमन्त्रीज्यू बालुवाटारबाट हिँड्ने बित्तिकै लौ अब के के हुने भयो, त्यहाँ को को त्यो चिनका जनप्रतिनिधि आयो होला न, अमेरिकीका आए, को आए,
यतिसम्म पनि भन्न भ्यायो नि, त्यहाँ अमेरिकाको मान्छे आएर बसेका थिए, त्यसैलाई भेट्न युरेनियम जिम्मा लगाउन गएका हुन् बालेन शाह, सबैभन्दा ठुलो शङ्का।
अनि त्यो के अरे त्यो गुम्बाको चाहिँ नि फोटो हेर्न, त्यो सिक्कामा हाल्न, जबकि सिक्कामा त चुच्चे नक्सा र आकाश बाहिरको आकृति अङ्कित गर्ने भनेर निर्णय नै भइसक्यो।
यावत आरोपहरू।
हेर्नुहोस् है, निर्णय नै भइसक्यो भन्ने सुने मैले। त्यो कुरो पनि फुर्सद भयो कि धेरै सबैलाई फुर्सदिलो भयो गर्नु के परिवारसँग हो त, हो हो
उहाँ परिवारसहित घुम्न निस्किनु भएको छ, व्यक्तिगत लाइफ होइन, व्यक्तिगत लाइफ तपाईँ हामी पनि त जान पायो नि त, प्रधानमन्त्रीको पनि व्यक्तिगत जीवन छ।
पायो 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 हो एकदम।
तर यहाँ शङ्का के भने उहाँ त देशै बेच्न जानुभयो, त्यहाँको युरेनियम उत्खननको जिम्मा अमेरिकालाई जिम्मा दिन जानुभयो, पुष्टि पनि गर्न सक्दैनन् फेरि।
कुरै नगर्नुहोस्, कुरै नगर्नु। अहिले त म त त्यस्ता विद्वानहरूको सक्दैन। मैले भनेकै कुरा त्यही हो कि पुष्टि गर्दै राम्रो हुन्थ्यो कि हामी
प्रमाणसहित भने भयो नि।
जस्ता तपाईँहरूले मलाई खालि क्राइमको बारेमा मात्रै मलाई सोध्नुहोस् भन्दा भन्दै पनि होइन सर, तपाईँ त राजनीतिको विषय पनि तपाईँको राजनीति शास्त्र हो, तपाईँले अध्ययन गर्नुभएको, तपाईँ के अरे विश्लेषण गर्न सक्नुहुन्छ भनेर मैले नमान्दा नमान्दै पनि तपाईँहरूले मलाई होइन बोलाउनुहुन्छ नि।
उक्साइदिने। हो हो।
हामी जस्तो सिकारुलाई ती विद्वानहरूले बोल्दै हुन्थ्यो कि त्यहाँ गएर के के गरेर आउनुभयो,
जहिले विदेशी षड्यन्त्र विदेशी चलखेल भन्छन् होइन, कसको हो कुन व्यक्तिले गरे हो भन्नु पर्यो नि त,
बस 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 त्यही छ मिन्जे। अब हो त्यस्ता पात्रहरूलाई हामीले सुन्न हुन्न, त्यति होला, महत्त्व दिनुहुन्न, त्यति
महत्त्व नै दिनुहुन्न। जसो चीन भ्रमण त स्थगित भयो नि रवि लामिछानेको होइन, यसले त भुरान्ती चपेटोमा देश छ भन्ने कुरा त देखायो स्पष्ट रूपमा।
होला। अब त्यो होइन, केही होला, आन्तरिक कारण होला, आन्तरिक तयारी होला, केही होला नि। हामी त्यहाँ फोटो खिचाउन जान लागेको त होइन होला, घुम्न जान लागेको त होइन होला। यो अवस्थामा भू राजनीतिको यो अवस्थामा होइन, अमेरिकाको सक्रियता, यता द्वन्द्व, यता चिनको चाहिँ बढ्दो प्रभावको बिचमा नेपालको भूमिका के हुने होला, केही गृह कार्य बाँकी होला, केही होला, हेरौँ न, भोलि हुने बेलामा त थाहा भइहाल्छ नि, हेर्दै हस्।
ओके डाइ साहब, निकै महत्त्वपूर्ण।